नमस्ते सबैजनालाई। आज म मोटरसाइकल र स्कुटरको लिखित परीक्षामा सोध्ने प्रश्नहरू लिएर आएको छु। आज म 5 नम्बर दुर्घटना सचेतना सम्बन्धी ज्ञान यसको भिडियो बनाउने छु। योभन्दा अगाडिको भिडियो बनाइसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। तपाईँले यो 500वटा प्रश्नहरू याद गर्नुहुन्छ भने 100% पास गर्न सक्नुहुन्छ। योभन्दा अरू केही पनि पढ्नु पर्दैन, एकदम इजी रहेको छ। तपाईँहरूले राम्रोसित एक दुई पटक भिडियो हेर्नुभयो भने याद नै हुन्छ। क्वेसन नम्बर 331, सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन? मुसलधारे पानी परेको बेलामा, बाक्लो हिउँ परेको समयमा, बाक्लो कुरो लागेको समयमा, माथिका सबै, माथिका सबै। दुर्घटना भएको देखेमा के गर्नु पर्दछ? घाइतेलाई अस्पताल लैजानुपर्छ, घाइतेको आफन्तलाई सूचना दिनुपर्छ, नजिकको ट्राफिक प्रहरीलाई सूचना दिनुपर्छ, माथिका सबै, माथिका सबै। एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? अगाडिबाट आइरहेको गाडीसँग, दायाँबाट आएको गाडीसँग, बायाँबाट आएको गाडीसँग र पछाडिबाट आएको गाडीसँग, पछाडिबाट आएको गाडीसँग। तीव्र गतिमा सवारी चलाएमा के हुन्छ? सिप बढ्छ, छिटो पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, सवारी पुरानो हुँदैन। यसको करेक्ट आन्सर हुन्छ दुर्घटना हुने सम्भावना हुन्छ। रातको समयमा दुर्घटना हुने मुख्य कारण कुन हो? भिजिबिलिटी कम हुनाले, बढी सवारी गुड्ने हुनाले, यात्रुले मादक पदार्थ सेवन गर्नाले, माथिका कुनै पनि होइन, यो भिजिबिलिटी कम हुनाले। नम्बर 336, सवारी दुर्घटना हुनको कारण के हो? मानवीय गल्ती, मेसिनको गल्ती, यान्त्रिक खराबी, माथिका सबै, माथिका सबै। सडक मार्किङ भन्नाले के बुझिन्छ? ट्राफिक सङ्केत, लेन लाइन, जेब्रा क्रसिङ, माथिका ख र ग दुवै। यसको करेक्ट आन्सर हुन्छ माथिका ख र ग दुवै। घटना भएमा तेस्रो पक्ष बिमा अन्तर्गत के को क्षतिपूर्ति दिइन्छ? तेस्रो पक्षको मृत्यु भएमा, तेस्रो पक्षको अङ्गभङ्ग भएमा, तेस्रो पक्षको सम्पत्तिको नोक्सानी भएमा, माथिका सबै, माथिका सबै। क्वेसन नम्बर 339, सवारी दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने व्यक्तिको हकवालालाई क्रिया खर्च बापत कति रकम उपलब्ध गराइन्छ? रु 25,000 सम्म, रु 50,000 सम्म, रु 75,000 सम्म, रु 1 लाखसम्म। यसको करेक्ट आन्सर हुन्छ 50,000 सम्म। हेलमेट नलगाई मोटरसाइकल चलाएमा के हुन्छ? दुर्घटना हुन सक्छ, दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ, केही पनि हुँदैन, माथिका सबै। यो दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ। सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य कसको हो? यातायात व्यवस्था विभाग, प्रमुख जिल्ला अधिकारी, ट्राफिक प्रहरी, यातायात कार्यालय। यसको करेक्ट आन्सर हुन्छ प्रमुख जिल्ला अधिकारी। निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा के हुन्छ? चाँडै पुगिन्छ, खर्च बचत हुन्छ, कारबाहीमा परिन्छ, दुर्घटनामा परिन सक्छ। यसको करेक्ट आन्सर हुन्छ दुर्घटनामा परिन सक्छ। दुर्घटनाका दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो? जीप, ट्रक, बस, मोटरसाइकल। यो मोटरसाइकल। दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नु पर्दछ? अस्पताल लैजानुपर्छ, प्राथमिक उपचार गर्नु पर्दछ, भिडबाट अलग गर्नु पर्दछ, केही पनि गर्नु पर्दैन। यसको करेक्ट आन्सर हुन्छ प्राथमिक उपचार गर्नु पर्दछ। दुर्घटनामा परेको कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनु पर्दछ? सामान्य घाइतेलाई, रगत बगिरहेको घाइतेलाई, बेहोस अवस्थामा रहेको घाइतेलाई, होसमा रहेको घाइतेलाई। यसको करेक्ट आन्सर हुन्छ बेहोस अवस्थामा रहेको घाइतेलाई। एकतर्फी बाटोमा लेन बदल्दा कुन कुरामा ध्यान दिनुपर्छ? बत्तीको सङ्केत दिने, लुकिङ ग्लासको प्रयोग गर्ने, अगाडिको सवारीको दूरी आकलन गर्ने, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ माथिका सबै। सवारी दुर्घटना हुनको कारण के हो? अनियन्त्रित गतिमा सवारी चलाउने, मादक पदार्थ सेवन गरी सवारी चलाउने, क्षमताभन्दा बढी यात्रु राखी सवारी चलाउने, माथिका सबै, माथिका सबै। सवारी दुर्घटनाबाट बचाउने जिम्मेवारी कसको हो? सवारी चालकको, पैदल यात्रीको, ट्राफिक प्रहरीको, माथिका सबै, माथिका सबै। दुर्घटनास्थलमा तत्कालै गरिने उपचार सेवालाई के भनिन्छ? प्राथमिक उपचार, प्रारम्भिक उपचार, घरेलु उपचार, स्थानीय उपचार। यो प्राथमिक उपचार। चालकको साथमा रहने प्राथमिक उपचारको बाकसलाई के भनिन्छ? First aid box, primary box, health care box, secondary box. यसको करेक्ट आन्सर हुन्छ फर्स्ट एड बक्स। प्राथमिक उपचार किन गरिन्छ? घाइतेलाई तत्काल प्राण बचाउन, रोग निको हुने सम्भावना बढाउन, घाइतेको अवस्था खराब हुनबाट बचाउन, माथिका सबै, माथिका सबै। घटनास्थलमा घाइतेलाई गरिने ड्रेसिङ भन्नाले के बुझिन्छ?
कपडा फेरिदिने कार्य, घाउमा मलमपट्टि लगाउने कार्य, औषधि खुवाउने कार्य, माथिका सबै। यो घाउमा मलमपट्टि लगाउने कार्य। दुर्घटनाको घाइतेलाई कृत्रिम अक्सिजन कति समयसम्म दिनुपर्छ? 2 घन्टासम्म दिनुपर्छ, 3 घन्टासम्म दिनुपर्छ, होस नआएसम्म दिनुपर्छ, जति दिए पनि हुन्छ, यो होस नआएसम्म दिनुपर्छ। यो दुर्घटनाको घाइतेले बान्ता गरियो भने कसरी सुताउनु पर्छ? उत्तानो पारेर सुताउनु पर्छ, घोप्ट्यो। दुर्घटनाको घाइतेले बान्ता गरियो भने कसरी सुताउनु पर्छ? उत्तानो पारेर सुताउनु पर्छ, घोप्टो पारेर सुताउनु पर्छ, जसरी राखे पनि हुन्छ, कोल्टे पारेर सुताउनु पर्छ। यसको करेक्ट आन्सर हुन्छ उत्तानो पारेर सुताउनु पर्छ। क्वेसन नम्बर 355, सवारी दुर्घटना भएमा चालकले कसलाई कारबाही गर्नुपर्छ? घाइतेका आफन्तलाई, नजिकका बासिन्दालाई, प्रहरीलाई, माथिका सबै। क्वेसन नम्बर 355, सवारी दुर्घटना भएमा चालकले कसलाई खबर गर्नुपर्छ? घाइतेका आफन्तलाई, नजिकका बासिन्दालाई, प्रहरीलाई, माथिका सबै, माथिका सबै। सवारी दुर्घटना हुनको कारण के हो? सवारी दुर्घटना हुनको कारण के हो? पैदल यात्री ट्राफिक। सवारी दुर्घटना हुनको कारण के हो? पैदल यात्रीमा ट्राफिक नियमको चेतना अभाव, प्रतिस्पर्धा र हतारमा सवारी चलाउनु, अचानक गाडीको यान्त्रिक अवस्था खराब हुनु, माथिका सबै, माथिका सबै। दुर्घटनामा परेको कस्तो घाइतेलाई अक्सिजन दिइरहनु पर्दैन? होस अवस्थामा रहेकोलाई, रगत बगिरहेकोलाई, सामान्य बिरामीलाई, माथिका सबै, माथिका सबै। दुर्घटना निम्त्याउने लापरवाही कुन हो? मादक पदार्थ सेवन, अत्याधिक गतिमा सवारी चलाउनु, अचानक लेन बदल्ने बानी, माथिका सबै, माथिका सबै। क्वेसन नम्बर 359, दुर्घटना निम्त्याउने भवितव्य कुन हो? ब्रेक फेल हुनु, पहिरो जानु, चालक मूर्छित पर्नु, माथिका सबै, माथिका सबै। दुर्घटनास्थलमा प्रहरी आइपुगेमा घटनास्थलका अरू मानिसको कर्तव्य के हुन्छ? प्रहरीलाई काम अराउने, प्रहरीसँग क्षतिपूर्ति माग्ने, प्रहरीबाट। दुर्घटनास्थलमा प्रहरी आइपुगेमा घटनास्थलका अरू मानिसको कर्तव्य के हुन्छ? प्रहरीलाई काम अराउने, प्रहरीसँग क्षतिपूर्ति माग्ने, प्रहरीको बाटो बन्द गर्ने, प्रहरीले भनेको मान्ने। यसको करेक्ट आन्सर हुन्छ प्रहरीले भनेको मान्ने। घटनामा बेहोस भई सास फेर्न छोड्यो भने के गर्नुपर्छ? शरीर हलाउने, पानी खुवाउने, कृत्रिम अक्सिजन दिने, माथिका सबै। यो कृत्रिम अक्सिजन दिने। दुर्घटनाको जोखिम कस्तो अवस्थामा हुन्छ? हावाहुरी चलेको बखत, हिउँ परेको बखत, पानी परेको बखत, माथिका सबै, माथिका सबै। मोटरसाइकल चलाउँदा अचानक हावाहुरी आयो भने के गर्नुहुन्छ? सुरक्षित ठाउँमा लगेर रोक्छु, स्पिड बढाउँछु, बीच बाटोमै छोडेर हिँड्छु, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ सुरक्षित ठाउँमा लगेर रोक्छु। बायाँ साइडबाट ओभरटेक गर्दा के हुन्छ? छिटो पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, जरिमानामा परिन्छ, खासै केही हुँदैन। यसको करेक्ट आन्सर हुन्छ दुर्घटना हुने सम्भावना हुन्छ। सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई टक्कर दिन पुग्यो। सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई टक्कर दिन पुग्नु भयो भने के गर्नुहुन्छ? सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई टक्कर सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई ठक्कर दिन पुग्नु भयो भने के गर्नुहुन्छ? वास्ते नगरी भाग्छु, व्यक्तिको अवस्था बुझेर छोडिदिन्छु। सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई टक्कर दिन पुग्नु भयो भने के गर्नुहुन्छ? वास्ते नगरी भाग्छु, व्यक्तिको अवस्था बुझेर छाडिदिन्छु, अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु, माथिका सबै। यो अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु। सवारी जाममा पर्नुभयो भने के गर्नुहुन्छ?
धैर्यताका साथ कुर्छु, हर्न बजाएर दबाब दिन्छु, स्टार्ट बन्द गरेर बस्छु, सडक पेटीबाट हिँडाउँछु। यसको करेक्ट आन्सर हुन्छ धैर्यताका साथ कुर्छु। ट्राफिक चिन्ह कसका लागि हो? सवारी चालक, पैदल यात्री, ट्राफिक प्रहरी, माथिका सबै, माथिका सबै। स्पिड ब्रेकरमा कसरी सवारी चलायो भने दुर्घटना हुँदैन? तीव्र गतिमा चलाउने, बिस्तारै चलाउने, एक्सिलेटर जोडले थिचेर चलाउने, माथिका सबै। यो बिस्तारै चलाउने। हेलमेटको क्वेसन नम्बर, हेलमेट लगाउनुको मुख्य उद्देश्य के हो? राम्रो देखिन, ट्राफिक प्रहरीले गर्ने सजायबाट बच्न, हावा रोक्न, टाउकोमा चोट लाग्नबाट बच्न। यसको करेक्ट आन्सर हुन्छ टाउकोमा चोट लाग्नबाट बच्न। सवारी दुर्घटनामा परे के गर्नु पर्दछ? उद्धारको लागि पहल गर्ने, कागजात चेक गर्ने, रोइ कराई गर्ने, माथिका सबै। यो उद्धारको लागि पहल गर्ने। ब्याट्री सर्ट भई आगलागी हुन गएमा सर्वप्रथम के गर्नुपर्छ? गाडीको स्पिड बढाउने, इन्जिन स्विच अफ गर्ने, छोडेर भाग्ने, आगलागी भएको ठाउँमा पानी हाल्ने। यसको करेक्ट आन्सर हुन्छ स्विच। Question number 371, question number 371, question number 371, battery short भई आगलागी हुन गएमा सर्वप्रथम के गर्नुपर्छ? गाडीको स्पिड बढाउने, इन्जिन स्विच अफ गर्ने, छोडेर भाग्ने, आगलागी भएको ठाउँमा पानी हाल्ने। यसको करेक्ट आन्सर हुन्छ इन्जिन स्विच अफ गर्ने। सडकमा गुडिरहेको मोटरसाइकल पल्टियो भने तपाईँ पहिले के गर्नुहुन्छ? नजिकको ट्राफिक प्रहरीलाई बोलाउँछु, मोटरसाइकल उठाउँछु, अब के हुन्छ भनी हेरेर बस्छु, प्रहरीलाई बोलाउँछु। यसको करेक्ट आन्सर हुन्छ मोटरसाइकल उठाउँछु। कसैले अनियन्त्रित तवरले सवारी हाँकिरहेको भेट्नुभयो भने के गर्नुहुन्छ? ट्राफिकलाई खबर गर्छु, रोकेर सोधपुछ गर्छु, नदेखे। कसैले अनियन्त्रित तवरले सवारी हाँकिरहेको भेट्नुभयो भने के गर्नुहुन्छ? ट्राफिकलाई खबर गर्छु, रोकेर सोधपुछ गर्छु, देखे नदेखे चाहिँ गर्छु, भिडियो खिचेर बस्छु। यसको करेक्ट आन्सर हुन्छ ट्राफिकलाई खबर गर्छु। सवारी साधनको चक्का स्किड हुनुको कारण के हो? चिप्लो सतह, बलुवा तथा धुलो सडक, ज्यादा ओह्रालो सडक, माथिका सबै, माथिका सबै। बीच बाटोमा चक्का पङ्चर भयो भने के गर्नुहुन्छ? त्यहीँ रोकेर हेर्छु, साइड लगाएर हेर्छु, बाटो बीच बाटोमा चक्का पङ्चर भयो भने के गर्नुहुन्छ? त्यहीँ रोकेर हेर्छु, साइड लगाएर हेर्छु, बाटो आवागमन बन्द गर्छु, नरोकी हिँडिरहन्छु। बीच बाटोमा चक्का पङ्चर भयो भने के गर्नुहुन्छ? त्यहीँ रोकेर हेर्छु, साइड लगाएर हेर्छु, बाटो आवागमन बन्द गर्छु, नरोकी हिँडिरहन्छु। यसको करेक्ट आन्सर हुन्छ साइड लगाएर हेर्छु। दुर्घटनामा आपतित परे पनि कस्तासँग सहयोग माग्नु हुँदैन? शङ्कास्पद व्यक्तिसँग, महिलासँग, गाउँलेसँग, वृद्ध वृद्धासँग। यो शङ्कास्पद व्यक्तिसँग। गाडी रोकिसकेपछि यात्रीले के गर्दा बढी दुर्घटना हुन्छ? चाँडो चाँडो ओर्लिँदा, अचानक बाटो काट्दा, गाडीमा बसिरहँदा, माथिका सबै। यो अचानक बाटो काट्दा। तछाड मछाड गरे गाडी चलाए के हुन्छ? चाँडै पुगिन्छ, अर्कोलाई जितिन्छ, दुर्घटना हुन सक्छ, माथिका सबै। यो दुर्घटना हुन सक्छ। गाडीमा खतराको बत्ती बालेर गुडिरहेको भए के भएको हुन सक्छ? ट्राफिक जाम, दुर्घटनामा परेको, गन्तव्य आइपुगेको, इन्धन सकिएको। यसको करेक्ट आन्सर हुन्छ दुर्घटनामा परेको। नाकबाट बढी रगत आयो भने घाइतेलाई कसरी राख्नु पर्छ? अगाडि नुहाएर, टाउको पछाडि धकेलेर, उत्तानो पारेर, जसरी राखे पनि हुन्छ। यसको करेक्ट आन्सर हुन्छ यो टाउको पछाडि धकेलेर। दिनमा पनि हेडलाइट बालेर कुन अवस्थामा सवारी हाँक्नु पर्छ? कुहिरो लागेको समयमा, हावा चलेको समयमा, मादक पदार्थ सेवन गरेको समयमा, थकाइ लागेको समयमा। यसको करेक्ट आन्सर हुन्छ कुहिरो लागेको समयमा। मोटरसाइकलहरू बढी पल्टिनुको कारण के हो? तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले, दाहिने मोड्नाले, दुवै ब्रेक लगाउनाले, माथिका सबै। यो तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले।
कुन अवस्थामा गाडीको सबै भार अगाडिका चक्कामा पर्छ? तीव्र गतिमा अचानक ब्रेक लगाउँदा, ठुलो गियरमा चलाउँदा, बाटो खराब भएको अवस्थामा, माथिका सबै। यो तीव्र गतिमा अचानक ब्रेक लगाउँदा। दुर्घटनामा परेको घाइतेलाई तुरन्त खान पिउन दिनुहुन्छ कि हुँदैन? खाना दिनुहुन्छ, पानी पिउन दिनुपर्छ, खान पिउन दिनुहुन्न, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ खान पिउन दिनुहुन्न। गुडिरहेको गाडी चालकले खतराको सङ्केत के गरी दिनुपर्छ? हात हलाएर, साइड लाइट बालेर, हेडलाइट बालेर, हर्न बजाएर। यो हेडलाइट बालेर। दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा के इसारा गर्नुपर्छ? रोकिएर बस्ने, पार्किङ लाइट बाल्ने, लगातार हर्न बजाउने, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ पार्किङ लाइट बाल्ने। एकतर्फी सडकमा दुर्घटना हुने सम्भावना कति बेला हुन्छ? अचानक लेन बदल्दा, हेडलाइट बाल्दा, हर्न बजाउँदा, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ अचानक लेन बदल्दा। सवारी चालकको मानसिक अवस्था कस्तो हुनु हुँदैन? निद्रा लागेको, मादक पदार्थ सेवन गरेको, मनमा तनाव लिएको, माथिका सबै, माथिका सबै। दुर्घटनाको घाइते नबोरिने अवस्थाको रहेछ भने कस्तो सङ्केत देखा पर्छ? नाडी चल्दैन, खाना खाँदैन, शरीर चलाउन सक्दैन, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ नाडी चल्दैन। सडकमा मोटरसाइकल बाङ्गो टिङ्गो चलाउँदा के हुन्छ? दुर्घटनाको सम्भावना बढ्छ, सिप बढ्छ, चाँडै पुगिन्छ, माथिका सबै। यो दुर्घटनाको सम्भावना बढ्छ। अब 6 नम्बर ट्राफिक सङ्केत सम्बन्धी ज्ञान। क्वेसन नम्बर 391, जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ? सरासर अगाडि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। यो सरासर अगाडि बढ्ने। जेब्रा क्रसिङमा गाडी पुग्दा पहिलो बत्ती बलेमा के गर्नुपर्छ? सरासर अघि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। यो सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। शून्य रेखाले के सङ्केत गर्छ? गाडी रोक्ने, गाडीको गति कम गर्ने, गाडी फर्काउने, गाडी तीव्र गतिमा चलाउने। यसको करेक्ट आन्सर हुन्छ गाडी रोक्ने। जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? सरासर अघि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। यो सवारी रोक्ने। क्वेसन नम्बर 395, सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नु पर्दछ? गियर परिवर्तन गरेको, साइड दिएको, ब्रेक लगाइरहेको, स्पिड बढाउन लागेको। यसको करेक्ट आन्सर हुन्छ ग नम्बर, ब्रेक लगाइरहेको। तिनकुने, एकदम भिभिआई क्वेसन। तिनकुने आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। यो सचेतनात्मक। चारकुने आयत वा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँदैन? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, ख र ग दुवै। यसको करेक्ट आन्सर हुन्छ यो ख र ग दुवै। वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। यो प्रतिबन्धात्मक। यो याद गर्नुहोला, एकदम भिभिआई क्वेसन रहेको छ यो। सडकको रेखाङ्कन किन गरिन्छ? सवारी सहज बनाउन, सडक राम्रो पार्न, जरिमाना गर्न, माथिका सबै। यो सवारी सहज बनाउन। सडकको रेखाङ्कन गर्न तलको मध्ये कुन रङको प्रयोग गरिँदैन? सेतो, पहेँलो, रातो, कालो। यसको करेक्ट आन्सर हुन्छ रातो। जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? पहेँलो, कालो, सेतो, माथिका कुनै पनि होइन। यो पहेँलो। सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ? रेखा क्रस गर्न नसकिने, रेखा क्रस गर्न सकिने, माथिका दुवै, माथिका कुनै पनि होइन। यसको करेक्ट आन्सर हुन्छ रेखा क्रस गर्न नसकिने। ट्राफिक लाइट कति किसिमका रङ्गीन बत्तीहरू हुन्छन्? 2 किसिम, 3 किसिम, 4 किसिम, 5 किसिम। यसको करेक्ट आन्सर हुन्छ 3 किसिम। ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? सवारी चालकका लागि, पैदल यात्रीका लागि, पैदल यात्री र सवारी चालकका लागि, कुनै पनि होइन। यो ग नम्बर, पैदल यात्री र सवारी चालकका लागि। ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? पहेँलो, रातो, हरियो, कालो। यो कालो होइन। अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? सडक छेउमा राखिएको चिन्ह, सडकमा राखिएको बिजुली बत्ती, ट्राफिक प्रहरीले गर्ने सङ्केत, कुनै पनि होइन। यो सडकमा राखिएको बिजुली बत्ती। ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? सवारी चालकको, पैदल यात्रीको, ठुला सवारीको, माथिका सबै, माथिका सबै। ट्राफिक सङ्केत भनेको के हो? सवारी चालकले दिने सङ्केत, प्रहरीले दिने सङ्केत, सडक नियम पालना गर्न राखिएको सङ्केत, माथिका सबै। यो सडक नियम पालना गर्न राखिएको सङ्केत। अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छ? 2, 3, 4 र निश्चित छैन, यो 3 प्रकारका। लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? दायाँतिरको छेउमा, बायाँतिरको छेउमा, सडकको बीचमा, जता कोरे पनि हुन्छ। यसको करेक्ट आन्सर हुन्छ यो सडकको बीचमा। राजमार्गमा दिशा सङ्केत गर्न राखिएका बोर्डको रङ कस्ता हुन्छ? हरियो, रातो, रातो, कालो। यसको करेक्ट आन्सर हुन्छ हरियो। लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ? सडक marking, traffic marking, hot spot, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ सडक मार्किङ। प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? गोलाकार, त्रिभुजाकार, वर्गाकार, आयतकार। यो गोलाकार। चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? चालकले राति बाटो देखोस् भनेर, ट्राफिक कन्ट्रोल गर्न, सवारी मोड्न, सवारी पार्क गर्न। यसको करेक्ट आन्सर हुन्छ ट्राफिक कन्ट्रोल गर्न। तलको मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन? ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, सडक रेखा र ट्राफिक सङ्केत। यसको करेक्ट आन्सर हुन्छ यातायात व्यवस्था विभाग। ट्राफिक चिन्हहरू अर्को भिडियोमा लिएर आउनेछु।